हिमालखबरको नयाँ पडकास्ट नेपाल तब अब तपाईँहरूलाई स्वागत छ। र आजको एपिसोडमा चाहिँ हामी संसदीय समितिको बारेमा कुरा गर्न गइरहेका छौँ। संसदीय समिति जसलाई चाहिँ मिनी पार्लियामेन्ट पनि भनिन्छ, यसले चाहिँ कानुन निर्माण प्रक्रिया र सरकारी निगरानीको लागि चाहिँ एक्जिक्युटिभ रोल पनि खेल्ने गर्छ। तर अहिले आएर यसमा के भएको छ भन्दाखेरि स्वार्थको द्वन्द्व हुने गरी रास्वपाले आफ्ना सांसदहरूलाई विभिन्न समितिहरूमा पठाएको छ र यसले गर्दाखेरि संसदीय अभ्यासमा कस्तो असर पर्छ त, र साथै मेन कानुन निर्माणको प्रक्रियामा र सरकारलाई निगरानी गर्ने प्रक्रियामा चाहिँ कस्तो रोल होला जहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नै छ, यो विषयमा हामी आज कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सुस्मिता।
मैले सुरुमा भनिहालेँ, संसदीय समितिले पनि धेरै कुरामा डिफाइन गर्ने गर्छ सरकारको रोल। मेन त कानुन निर्माण प्रक्रिया र त्यसले चाहिँ सरकारलाई कसरी निगरानीमा राख्छ भन्ने कुरा होइन।
हो,
तपाईँले अहिले हेर्दाखेरि चाहिँ होइन, अहिले भर्खरै पनि संसदीय नियमावलीमा नयाँ कानुनहरू पनि आइरहेछ होइन, नयाँ व्यवस्थाहरू आउँदैछ।
नयाँ व्यवस्था गरेछ। त्यो प्रस्तावित।
यसलाई चाहिँ एउटा एकचोटि झलक्क हेर्दाखेरि चाहिँ जुन नयाँ व्यवस्था आउँदैछ र अहिले संसदमा जुन हामीले विभिन्न ठाउँमा कुरा पनि भइरहेछ, अहिले नयाँ आएको कुरामा के छ भन्दाखेरि अस्ति भर्खरै राष्ट्रपतिद्वारा आह्वान गरेको संसदीय समितिको बैठकलाई फेरि राष्ट्रपति स्वयं आफूले नै रद्द भएको पनि घोषणा गर्नुभयो होइन। यो कुरालाई जोड्दाखेरि चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो प्रक्रियालाई?
यो चाहिँ कस्तो हो भने सुस्मिता, राष्ट्रपतिले अस्ति आह्वान गर्नुभएको चाहिँ संसदको अधिवेशन हो।
हजुर।
एउटा अधिवेशन सकियो अस्ति र फेरि अर्को अधिवेशन राष्ट्रपतिले आह्वान गर्नुभयो। राष्ट्रपतिले आफैले गर्न सक्नुहुन्न थियो, त्यो चाहिँ मन्त्रिपरिषदको सिफारिसमा उहाँले पर्सि वैशाख 17 गतेको लागि गर्नुभएको थियो।
हजुर।
र फेरि हिजो मात्रै मन्त्रिपरिषदले त्यो चाहिँ संसदको अधिवेशन स्थगित गरिदिनु पर्यो मतलब भनेर फेरि अर्को जानकारी गराएको हुनाले राष्ट्रपतिले त्यो अधिवेशन चाहिँ स्थगित भएको, मतलब अब स्थगित भनेको छ, मतलब रद्द भएको जानकारी राष्ट्रपति कार्यालयबाट बाहिर आएको छ अहिले।
हजुर।
यसलाई चाहिँ मैले सरकारको अलि तयारी नपुग्या हो कि भन्ने लाग्छ मलाई।
यसै कुरालाई संविधानविद र संविधान जानेकाहरूको तर्फबाट चाहिँ तपाईँले कस्तो प्रक्रिया पाउनु भएको छ जुन यो अधिवेशन रोकेको कुरामा?
अब यसमा मैले यो बारेमा मैले संविधानमा रुचि राख्ने अनि संविधानका विषयवस्तुमा अध्ययन गर्ने र पहिले संविधान निर्माणको प्रक्रियामा पनि संलग्न हुनेहरूसँग बुझ्न खोज्दा उहाँहरूसित कुरा गर्दा पाएको चाहिँ के नि दुईवटा कुरा आयो यसमा।
हजुर। हजुर।
एउटा कुरा चाहिँ सरकारले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले एउटा त उहाँले के गर्नु पर्थ्यो भने उसलाई गर्नु पर्थ्यो, सभामुखसित सल्लाह गर्नु पर्थ्यो तयारी छ कि छैन भनेर। र अर्को अनि त्यो तयारी छ भन्ने भएपछि मात्रै मन्त्रीपरिषदबाट निर्णय गरेर राष्ट्रपतिलाई संसदको अधिवेशन आह्वान गर्नको लागि रिक्वेस्ट अनुरोध गर्नुपर्ने थियो। तर सरकारले पर्याप्त तयारी नगरिकन राष्ट्रपतिलाई आह्वानको लागि पठाएको हो कि भन्ने एक पक्षको कुरा आयो। र अर्को पक्षले चाहिँ फेरि कङ्ग्रेसको महामन्त्री प्रदीप पौडेलदेखि अर्को पक्षले चाहिँ के भनिरहेको छ भने कतै राष्ट्रपतिलाई सिफारिस गरेर सरकारले राष्ट्रपतिले बोलाइसक्नु भएको संसदको अधिवेशन रद्द गर्नुको पछाडि यो बिचमा सरकारले अध्यादेशबाट केही काम त गर्न खोजिरहेको छैन भन्ने शङ्काको दृष्टिकोणले हेरेको पनि समाचार पनि बाहिर आएको छ, यो पनि पाइन्छ। अहिले यसमा मिश्रितै कुरा छ।
हामीले योभन्दा अघिल्लो एपिसोडमा पनि हामीले कुरा गरेका थियौँ कि सभामुखको भूमिका कस्तो हुने भन्ने कुरा होइन। तर यति नजिक आइसक्दाखेरि पनि होइन, धेरै समय त भएको छैन अधिवेशन स्टार्ट हुन थालेको, तर सभामुखको रोलमा त यहाँ त अलिकति क्वेसनेबलै पनि भयो नि होइन, कस्तो लाग्छ?
अब यसमा चाहिँ के हुन्छ भने संसदको अधिवेशन बोलाउने कुरा पहिलो यसमा राष्ट्रपतिको कुनै भूमिका हुँदैन।
हो।
यसमा पहिलो भूमिका भनेको प्रधानमन्त्रीजीको हुन्छ। सरकारको मन्त्रीपरिषदको नेता त प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले सभामुखसित सल्लाह गर्ने हो।
हो।
र सभामुखले पनि यो आह्वानको लागि सिधै त राष्ट्रपतिलाई भन्न सक्नुहुन्न, त्यो यो प्रधानमन्त्रीले नै बोलाउनु सिफारिस गर्नुपर्ने भएको हुनाले प्रधानमन्त्री र सभामुखको बिचमा पर्याप्त छलफल भएर कहिलेलाई बोलाउँदा ठिक हुन्छ त भनेर सल्लाह हुनुपर्थ्यो। तर त्यो सल्लाह चाहिँ नभएको हो कि भन्ने यो हतारिएको रद्द गर्न लागेको गतिविधिबाट चाहिँ बुझ्न सकिन्छ।
तपाईँले विभिन्न व्यक्तिहरूसँग कुरा गरिरहनु भएको छ होइन, तपाईँले के पाउनुभयो त योभन्दा अगाडि नेपालको हिस्ट्रीमा होइन, संसदीय व्यवस्थाको हिस्ट्रीमा पहिला यस्तो कुनै भएको थियो त?
अब यसभन्दा अगाडि नेपाली संसदीय प्रणालीको अभ्यास भएको बखतको हेर्ने हो भनेदेखि सरकारले पहिले राजा हुँदाको नि कुरा गरौँ न, संसद त हाम्रो थियो, राजा हटेपछि नै राष्ट्रपतिको प्रणाली आएको हो, राष्ट्रपति रहने व्यवस्था भएको हो।
हो।
त्यो दुवै अवस्थामा जब प्रधानमन्त्रीले अर्थात् मन्त्री परिषदले संसदको अधिवेशन कल गर्नको लागि, बोलाउनको लागि, आह्वान गर्नको लागि राजा या राष्ट्रपति जो भए नि हेड अफ the स्टेटलाई सिफारिस गरिसकेपछि पर्याप्त सभामुख र प्रधानमन्त्रीको बिचमा छलफल भएकै हुन्थ्यो। किनभने यसभन्दा अगाडि कहिल्यै पनि राष्ट्रपतिले अर्थात् राष्ट्र प्रमुखले बोलाइसकेको संसदको अधिवेशन रद्द भएको छैन। यो पहिलोचोटि नै हो। यसले के देखाउँछ भन्दाखेरि सरकार संसदसितको सम्बन्धलाई अलिकति नजरअन्दाज गरेको हो कि सरकारले, अर्थात् तयारी नगरिकन राष्ट्रपतिलाई सरकारले कसरी संसदको अधिवेशन आह्वान गर्नको लागि सिफारिस गर्यो होला भन्ने प्रश्न उठ्न सक्छ।
त्यहाँ
अब यहीँनिर मैले जोड्ने त्यही अहिले सभामुखको, अब सभामुखले त सायद एउटै दलको प्रधानमन्त्री र सभामुख भएको हुनाले यो कुरा बाहिर नआउला।
हुन्छ।
यो कुरा अब सभामुखले बुझ्न सक्नुहुन्छ र प्रधानमन्त्री आफूले पनि बुझ्न सक्नुहुन्छ। आफूहरूको बिचमा समन्वय नहुँदाको परिणाम यो हो कि भनेर उहाँले बुझ्नु पर्यो।
हो।
र सभामुखले के बुझ्नु पर्यो भने यति बेला चाहिँ प्रधानमन्त्री त भोलि जो नि हुनसक्छ नि, कार्यपालिकाले संसदलाई अनदेखा गर्न पाइँदैन भन्ने कुरा चाहिँ सभामुखले बुझ्नुपर्छ।
हो।
यसबाट लिने शिक्षा चाहिँ त्यो हो, किनभने सबैको चेक्स एन्ड ब्यालेन्स हो, सबैको आफ्नो भूमिका छ।
हो।
प्रधानमन्त्री कार्यपालिकाको प्रमुख हो, सभामुख व्यवस्थापिकाको प्रमुख हो, सबैको आफ्नो आफ्नो ठाउँ भूमिका छ।
हो। है, यो त भयो अहिलेको करेन्ट अफेयरको होइन। म चाहिँ अलिकति पछाडि फर्किन चाहेँ। 2015 सालबाट हाम्रो जुन संसदीय व्यवस्था अझ लागू भएर आयो होइन, त्यो बेलाको संसदीय समिति र अहिलेकोसँग हामीले तुलनात्मक हिसाबले कुरा गर्ने हो भने तपाईँले पहिलाको पहिलो संसदीय व्यवस्थाबाट स्टार्ट भएको संसदीय समितिहरूको चाहिँ कस्तो रह्यो त भूमिका होइन, कुरा गरौँ न।
हो। अब त्यति बेलाको त पछिल्लो त हामी आफैले गएर हाउसभित्रै गएर संसदीय समितिहरूको कार्यशैली, उनीहरूले गरेका निर्णयहरू हामीले हेर्ने अवसर पायौँ। 16 सालको संसदीय समितिमा त अब हामीलाई त्यो अवसर प्राप्त हुने कुरा भएन। यद्यपि त्यति बेलाका दस्तावेजहरू पढ्दा त्यति बेला संसदले गरेको भर्बेटिम भन्छ त्यसलाई, जस्ताको तस्तै के के भएको थियो भनेर पढ्न पाइन्छ।
ओके।
त्यो पढ्दा सुन्दा के पाइन्छ भने त्यति बेला संसदीय समिति, संसदको विषयगत समिति चाहिँ मलाई लाग्छ 4वटा छ जस्तो लाग्यो त्यति बेला, 4वटा, जुन अहिले 10वटा छ।
हजुर।
अहिले 10वटा विषयगत समिति छ अनि 2टा चाहिँ विशेष समिति, संसदीय समिति छ। 10वटा चाहिँ विषयगत भन्छ त्यसलाई। त्यति बेला 4वटा विषयगत समिति थियो। आवश्यक पर्दाखेरि अरू समिति पनि संसदले सिर्जना त गर्न सकिहाल्छ, त्यति बेला नि सक्थ्यो, अहिले नि सकिन्थ्यो। त्यति बेलाको समितिको, त्यति बेला संसदभित्र भएको गतिविधिको अध्ययन गर्दा चाहिँ के पाइन्छ भने अहिले जतिको अब सुरुको पनि भएर होला संसदीय समितिहरू त्यति साह्रो एक्टिभ हुने अवस्था आइसकेको थिएन।
ओके।
र पछिल्लो समय चाहिँ संसदीय समितिहरू हाम्रो 48 यताको संसदीय समितिहरू, 63 पछिका संसदीय समितिहरू, 72को संविधान निर्माण पछिको संसदीय समितिहरू चाहिँ असाध्यै धेरै सक्रिय पनि छन्। र त्यति बेला मिडियालाई पहुँच कम थियो भने अहिले बढी मिडियालाई पनि संसदीय समितिको बैठकहरूमा पहुँच बढी छ।
सो अब 15 साल भयो तर अलिक अलिक ओर पनि आउँ होइन, पछि जब अझै जहाँ चाहिँ संसदीय समितिको यो अभ्यासहरू चाहिँ होइन एकदमै प्रभावकारी ढङ्गले सुरु हुन थाल्यो, त कहिलेदेखि चाहिँ हुन थाल्यो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ 48 सालको संसददेखि चाहिँ संसदीय समितिहरूको भूमिका असाध्यै प्रबल रूपमा बाहिर आउन थाल्यो।
हजुर।
र एउटा सेट परम्परा पनि के छ भने संसदीय समितिहरूमध्ये पनि सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्षी दललाई, प्रतिपक्षी पनि अरू होइन, संसदमा विभिन्न प्रतिपक्षीहरू सानातिना नै प्रतिपक्षीहरू त हुन्छन् नि, तर प्रमुख प्रतिपक्षलाई प्रतिपक्षी भनिन्छ।
हजुर।
प्रमुख प्रतिपक्षी दलले सिफारिस गरेको सांसदलाई नै सार्वजनिक लेखा समितिको सभापति बनाउने भन्ने परम्परा हो।
यो चाहिँ केमा हाम्रोमा राखिएको छ यो व्यवस्था?
त्यो परम्परालाई नै मानिन्छ, परम्परालाई नै मानिन्छ।
ए, परम्परा नै हो यो हाम्रो।
जस्तो कि त्यति बेला 48 सालमा चाहिँ को बनेको थियो भन्दाखेरि प्रमुख प्रतिपक्ष त नेकपा एमाले थियो त्यति बेला, सत्तारूढ कङ्ग्रेस थियो, नेपाली कङ्ग्रेस।
हजुर।
र त्यति बेला राधाकृष्ण मैनाली चाहिँ प्रमुख प्रतिपक्षी दलको तर्फबाट सार्वजनिक लेखा समितिको सभापति बन्नुभएको थियो।
हजुर।
भने त्यसरी हुँदाखेरि किन त्यो चाहिँ अवधारणा ल्याएको हो भने सरकारकै मान्छेले सरकारले गर्ने खर्चलाई कसरी, पब्लिक एकाउन्ट कमिटी भनेको सार्वजनिक कमिटी लेखा समिति भनेको सरकारले गरेको खर्चहरू ठिक ठाउँमा गरिरहेछ कि छैन त भनेर लेखाजोखा गर्ने समिति हो।
हजुर।
यद्यपि त्यो कार्यकारी समिति होइन, त्यसले सरकारले यहाँ गल्ती गर्दैछ है भनेर अध्ययन अनुसन्धान गरेर अनि संसदलाई बुझाउँछ, संसदले अनि प्रधानमन्त्रीलाई जवाफदेही बनाउँछन्। तपाईँको बारेमा यस्तो प्रश्न उठ्यो, तपाईँ संसदमा आउनु पर्यो भनेपछि सभामुखले रुलिङ गरेर उसलाई प्रधानमन्त्रीलाई बोलाउन सक्छ।
भनेपछि संसदीय समिति त्यो लेभलमा पावरफुल छ, शक्तिशाली छ।
शक्तिशाली हुन्छ, संसदै हो नि, संसदीय समितिहरू भनेको संसद नै हो, त्यसो भएर त यसलाई मिनी पार्लियामेन्टै भनिन्छ
हजुर। है। त्यस्तो केही छ यो कुनै पनि संसदीय समितिले चाहिँ प्रधानमन्त्रीलाई बोलाएर एकाउन्टेबल होल्ड गरेको केही देख्नु भएको छ तपाईँले पहिला?
छ नि त्यस्तो। अब त्यति बेला 48 सालमा पनि विभिन्न समयमा बोलाएको छ संसदीय समितिले, र अनि 57 सालमा पनि बोलाएको छ। जस्तो 57 सालमा जति बेला धेरै समयसम्म यो संसद पनि अवरुद्ध भएको थियो 57 दिन, त्यो बेलामा यो लाउडाको जहाजको उसमा विवाद आउँदाखेरि संसदीय समितिले प्रधानमन्त्रीलाई नै डाकेको हो बुझ्नको लागि, अन्त प्रधानमन्त्री जानु पनि भएको थियो।
हजुर। हजुर।
र 48देखि 51सम्मको बिचमा पनि प्रधानमन्त्रीहरू संसदीय समिति, प्रधानमन्त्रीले जसरी संसदको पूर्ण बैठकलाई सम्मान गर्छन् त्यसै गरी संसदीय समितिहरूले डाकेपछि संसदीय समितिको बैठकमा प्रधानमन्त्री गएर बोल्ने परम्परा अर्थात् आफ्नो सफाई दिने परम्परा छ र भएको छ त्यो
सफाइ दिने। यसरी हेर्दाखेरि त विपक्षी प्रतिपक्षी चाहिँ सभापति हुने भनेको त पब्लिक अकाउन्टको मात्रै भयो संसदीय समितिमा होइन?
हो।
अरू समितिहरूको चाहिँ कतिको चाहिँ प्रभावकारी ढङ्गले उनीहरूले काम गरेको देख्नु भएको छ तपाईँले?
यस्तो छ, संसदीय समितिहरू सबै नै प्रभावकारी नै हुन्छ, मतलब शक्तिशाली नै हुन्छन्। त्यो बाह्रैकाल मिटिङ चल्न सक्ने एउटा सानो छोटकरी समिति भएको हुनाले त्यहाँ बहस एकदम गम्भीर रूपले गर्न सकिन्छ भनेर त्यो अब ल्याएको हो। जस्तो अब यो परराष्ट्र समिति छ, मानवाधिकार र परराष्ट्र समिति, महिला बालबालिका समिति छ, अनि राज्यको शासकीय स्वरूप सम्बन्धी समिति छ, सबै समितिहरू छ नि। यी समितिहरू सबै उत्तिकै हुन्छन् र सबैले महत्त्वपूर्ण काम नै गरिरहेको हुन्छ। जस्तो हाम्रो परराष्ट्र मामिलाको बारेमा केही आयो भने परराष्ट्र तथा मानवाधिकार समितिले छलफल गरेर त्यहाँ प्रधानमन्त्रीलाई बोलाएको पनि छ पहिले, त्यसरी बोलाएको उदाहरण पनि छ। प्रधानमन्त्री जानुभएको छ, अब जानुभएको छ, अरू मान्छे बोलाउँछन्, जान्छन् र त्यसमा पनि छलफल हुन्छ, काम हुन्छ।
यो पब्लिक अकाउन्ट बाहेकको अरू समितिले पनि? ओके।
र अहिले 72को संविधानभन्दा अगाडि पछि एउटा चाहिँ हामी कहाँ एउटा समिति थपिएको छ, त्यो भनेको संसदीय सुनवाई समिति
हुन्छ, त्यसबारे हामी एकछिनमा पनि आउँछौँ होइन।
हुन्छ।
र अर्को के पनि कुरा आउँछ भन्दाखेरि चाहिँ समितिहरूले दिएको सुझाव अनुसार अथवा जुन विधेयकहरू आउँछ नि होइन, 75% चाहिँ त्यो खेर जाने होइन, बिलहरू हराएर जाने अथवा हामी के भन्छौँ त्यसलाई एक्ज्याक्ट नाम होइन, निष्क्रिय हुने होइन, हो त्यस्तोहरू देखिरहेको हुन्छ स्ट्याटिस्टिकली हेर्ने हो भने होइन।
अब निष्क्रिय हुन्छन्।
तर त्यो हुँदाखेरि त संसदीय समितिहरूको काम, उनीहरूको जुन इफोर्ट लगाइरहेको हुन्छ त्यो त खेर गए जस्तो भयो नि त। जति पावरफुली र प्रभावकारी ढङ्गले सरकारलाई एकाउन्टेबल होल्ड गर्नुपर्ने, तर उनीहरूको कामै आफै पनि 75%को लगभगमा यो खेर जान्छ भने त्यसबाट हामीले के आश गर्ने त समितिहरूबाट?
जस्तो अब सरकारले दुई तरिकाले विधेयक जान्छ, हामीले अस्ति भन्यौँ, एउटा सरकारी तौरबाट जान्छ सरकारी विधेयक, अर्को गैर सरकारी तौरबाट सांसदहरूबाट पनि जान्छ।
हो।
गइसकेपछि त्यो विधेयक कुन समितिमा पठाउने भनेर सम्बन्धित विषय हेरेर सम्बन्धित समितिमा गएपछि छलफल हुन्छ, गर्छ।
हजुर।
त्यसो भएर पनि धेरै बिलहरू अगाडि बढेर तर पारित नभइकन बस्दाखेरि एउटा अधिवेशन सकेर संसदको अर्को अधिवेशनमा जाँदाखेरि त्यस्ता विधेयकहरू निष्क्रिय भएर धेरै खेर गइरहेको अवस्था पनि छ।
हजुर। हजुर।
यसमा चाहिँ अब एउटा समितिले भन्दा पनि पुरा संसदले नै यसबारेमा विचार गर्न सक्यो भने राम्रो हुन्छ। आइसकेको विधेयकहरूलाई टुङ्ग्याउने, कानुन बन्न सक्छ कि सक्दैन, नबनेको त यसै जान्छ, बन्न सक्ने जतिलाई बनाउने भन्दा कतिपय चाहिँ फेरि के हुन्छ भने त्यस्तो विधेयकहरू सरकारले तत्काल ल्याएको हुन्छ अनि काम गर्दै जाँदा पुरानै ऐनले पनि एड्रेस सम्बोधन गर्न सक्ने भएपछि त्यो बिल त्यत्तिकै पनि असान्दर्भिक भएर जाँदाखेरि पनि सकिन्छ।
हजुर। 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 असान्दर्भिक त्यस्तो कन्टेक्स्टहरू पनि धेरै आयो असान्दर्भिक बिलहरूको है।
छ नि।
यसै कुरा गर्दै जाने हो भने चाहिँ होइन, यो संसदीय समिति र त्यसमा इन्भल्भ हुने सभापतिदेखि अरू सांसदहरूको कार्यकारी भूमिका अलिकति इन्कम्पिटेन्ट भएर पनि त्यस्तो अवस्था सिर्जित भएको हो त?
संसदीय समिति र को सदस्यहरू, सांसदहरू र त्यसलाई नेतृत्व गर्ने सभापति संसदीय समितिलाई त्यो चाहिँ सम्बन्धित संसद तथा संसदीय समितिको सभापतिको कार्यशैली, कार्य त्यो क्षमता, भूमिकामा पनि पक्कै निर्भर गर्छ के त्यो सभापतिले कसरी त्यो समितिको बैठक कन्भेन गर्न सक्छ, सञ्चालन गर्न सक्छन्, अनि उनी कति अध्ययनशील, आफैमा कति अध्ययनशील छन् र आफ्ना सदस्यहरूलाई, सांसदहरूलाई उनले कतिको जब दिन सक्छन्, यो खोजौँ, यो खोजौँ, यसो गरौँ।
हजुर। हजुर। कार्य है। हो। हो।
किनभने एउटा संसदीय समिति हुन्छ, त्यसले पनि कार्यविभाजन गर्छ, उपसमितिहरू गठन गरेर काम गराउन सक्छ।
हजुर।
त्यतिसम्म धेरै पटक भएको छ यो। र एकदम छलफल गर्ने, खोज्ने, अध्ययन गर्ने, जबकि संसदीय समिति भनेकै संसद हो भने उनले गरेको काममा चाहिँ कमजोरी नहोस् भन्ने ध्यान दिन कतिपय समिति र समितिको सभापति सदस्यहरूले दिएको पनि पाइन्छ।
हजुर।
तर कतिपय चाहिँ अलि नेतृत्वकोदेखि लिएर सांसदहरूकै अध्ययनको कमीले गर्दाखेरि नि कमजोरी त देखिन्छ, भएको छ।
सांसदहरू अब जुन समितिको लागि असाइन भएको छन् होइन, उनीहरूबाट यो एक्सपर्टिजहरू मिट नगर्दाखेरि बाहिरबाट पनि त विशेषज्ञहरू ल्याएर गर्ने व्यवस्था पनि होला नि त नि होइन?
भित्र त लान पाइँदैन,
ल्याउन पाइँदैन।
बाहिरै बसेर छलफल गर्न सांसदहरूले नै विशेषज्ञहरूलाई भेटेर सल्लाह लिन त पाइहाल्छन् नि, त्यो त पाइहाल्छन्, त्यसमा त नपाउने कुरै छैन।
पाइन्छ, त्यो त पाइयो। सो डाइरेक्टली त्यो विधेयकको लागि होइन हेर्ने कार्यमा चाहिँ बाहिरबाट आउने विशेषज्ञहरू चाहिँ पार्टिसिपेट हुन पाउँदैन।
संसदीय समितिमा पार्टिसिपेट हुन निर्णय गरेर गराउन सक्छन्, तर उनको कुनै आधिकारिक उनको सुझाव सल्लाह त हुनसक्छ एज ए एक्सपर्ट हुनसक्छ।
ओके, एडभाइजरी है, हो त्यो मात्रै हुने भयो होइन। सो अहिले हेर्दाखेरि चाहिँ होइन, अब हामीले अब अहिलेको यङ जेनेरेसनले हेर्दाखेरि पनि र अहिलेको यङ इनर्जेटिक सांसदहरू हेर्दाखेरि पनि उनीहरूबाट धेरै आश पनि गरेका छन् होइन।
हो।
आश यो सेन्समा कि राम्रो विधेयकहरू आउला, बिलहरू पास होला, कानुनमा जाला होइन। तर नयाँ आउँदै गर्दाखेरि उनीहरूमा चाहिँ कार्यक्षमता तपाईँले देख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
कार्यक्षमता भन्ने कुरा एकैचोटि देखिने होइन, उनीहरूको अध्ययन, उनीहरूले संसदमा समितिमा प्रस्तुत हुने उनीहरूको शैली, शिष्टता र उनीहरूको अध्ययनमा भर पर्ने कुरा हो। एकैचोटि त त्यो सबै कुरा बुझेको त सांसद भएर जाँदैन नि, जनताबाट र निर्वाचित भएर आउने व्यक्तिहरूले सिक्दै पनि जाने हो।
जाँदैन।
तर के त भन्दाखेरि मलाई के लाग्छ भने पुरानो अभ्यास हेर्दाखेरि र अहिलेको सांसदहरूसम्म जोडिँदाखेरि मलाई चाहिँ के लाग्छ भने पहिले पहिले के के हुँदो रहेछ। जस्तो कुनै सांसद राज्य व्यवस्था समितिमा पर्नु भएको छ, कुनै सार्वजनिक लेखा समितिमा पर्नु भएको छ भने उहाँहरूले महालेखा, कसैले महालेखा लेखा सम्बन्धीले महालेखाको रिपोर्टहरू राष्ट्रपतिलाई बुझाएको रिपोर्टदेखि वार्षिक रिपोर्टदेखि अनि विधेयकहरू सबै पढ्नु पर्यो र सम्बन्धित अर्थशास्त्रीहरूसित भेट्नु पर्यो सार्वजनिक लेखा समितिकाले, अनि कानुनविदहरूसित भेट्नु पर्यो।
हजुर। हो।
कानुनी रूपमा के हुन्छ त फेरि सबै कुरा बुझ्न सक्नु पर्यो। त्यस्तै राज्य व्यवस्था समितिमा बस्नेहरूले त्यसै गरी बुझ्नु पर्यो। उनीहरूले आफूलाई पनि तिखार्दै संसदीय मर्यादा र परम्परालाई नै ख्याल गर्दै पहिलेका सांसदहरूले के गर्नुभएको रहेछ भने म चाहिँ के उहाँहरूलाई चाहिँ सुझाव दिन्छु भने संसदको सचिवालयमा भर्बेटिम छ, यसभन्दा अगाडिका ल राज्य व्यवस्था समितिमा परेका समितिका सदस्यहरूले कस्तो भूमिका खेल्नु भएको छ सबै छ त्यहाँ, अनि सार्वजनिक लेखा समितिमा बस्नेहरू सबै समितिको छ, आफू जुन समितिमा परेको छ त्यसमा चाहिँ के के भूमिका खेलेका छन् सांसदहरूले, कसरी प्रस्तुत भएका रहेछन् भनेर त्यति मात्रै हप्तामा 1-2 घन्टा संसदको लाइब्रेरीमा बसेर अध्ययन गरेर प्रस्तुत हुन सक्नुभयो भने अहिलेको युवा र एकदम उत्साही सांसदहरूले पक्कै नै राम्रो काम गर्न सक्नुहोला भन्ने लाग्छ।
हजुर। उहुँ, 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 उहुँ। 48 सालदेखि चाहिँ अहिलेसम्म आउँदाखेरि होइन, यो सरकार रास्वपाको सरकारभन्दा अघिल्लोसम्म आउँदाखेरि चाहिँ जुन हामीले यो समस्या र विवादहरू देखिरहेको छौँ नि, त्यही अब समितिका निर्देशना पालना नहुनेहरू होइन, गृह कार्य नगर्ने सांसदहरू, यो बिलहरू मर्ने कुराहरू होइन, अनि विवादास्पद बिलहरू, यो कुराले चाहिँ के कुरामा चाहिँ पहिलाका सरकारहरूले चाहिँ ध्यान दिएन अथवा सभामुख र संसदले ध्यान दिएन जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, संसदीय समितिको निर्देशन चाहिँ सरकारले सिधै चाहिँ पालना गर्ने सरकार रहेछ भने त ठिक हो, त्यो चाहिँ संसदले नै दिएपछि चाहिँ पालना गर्नु संसदमा जानै पर्छ प्रधानमन्त्री।
हजुर। उहुँ। हजुर।
अनि अर्को कुरा अहिले सुस्मिताले सोधेको यी विषयहरूमा चाहिँ त्यसभन्दा पहिलेका सरकारहरूले सबै कुरा हामीले ब्ल्याक एन्ड व्हाइटमा उनीहरूले पालना नगरे भन्न मिल्दैन, उनीहरूले गरेका छन् पालना, केही केही कुरामा कमी कमजोरी भएको छ।
उहुँ। उहुँ। हजुर।
जस्तै अब कस्तोमा कमजोरी भएको छ भन्दा 79मा अनि त्यसपछि 56मा 48मा गठन भएको जुन यो संसदीय समितिहरू छ नि, उनीहरूले पनि थुप्रै सुझाव सरकारलाई दिएको छ, त्यो चाहिँ सरकारले पालना नगरेको देखिन्छ।
हजुर। उहुँ। हजुर।
जस्तो के त भन्दाखेरि अनि संसद आफैले पनि पालना नगरेको देखिन्छ, सभामुखले पनि।
हजुर।
जस्तो के भने यो इन्ट्रेस्ट बाजी नै छ नि, जस्तो हामी के देख्छौँ भने अर्थ समिति भन्यो, अब चुनाव त व्यापारीले पनि जितेर आएको हुन्छ, अनि उसलाई अर्थ समितिमै लगेर राख्दा जो लगानीकर्तै छ, कोही ब्याङ्कको सञ्चालक छ, कोही स्कुलको सञ्चालक छ, उसलाई लगेर त्यही ठाउँमा लगेर राखिदिएपछि त अनि उसको के हुन्छ भने क्लास अफ इन्ट्रेस्ट त देखिन सक्छ।
उहुँ। अहँ। उहुँ। उहुँ।
यसमा चाहिँ संसदले नै बढी सभामुखले नै ध्यान दिनु, यो विषयमा चाहिँ करेक्सन हुनुपर्ने देख्छु म।
अहिलेको संसदीय समितिको सायद सबैभन्दा ठुलो च्यालेन्ज पनि यो होला, जुन यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कसरी ब्यालेन्स गरेर जाने भन्ने कुरा होइन।
हो
मैले रिसर्च गर्दा भेटेको थिएँ मैले बाफिया एक्ट भनेर होइन, यसको बारेमा कसरी चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहनु एकचोटि भनिदिनु त्यसको बारेमा।
हो। जस्तो बाफिया अफ त्यो कन्फ्लिक्ट जुन आयो, बाफिया एक्टको त्यो समितिमा बस्नेहरूले के गर्नुभयो भने बैङ्कको सञ्चालक, सांसद, लगानीकर्ता, स्कुल, तिनीहरूलाई लगेर त्यो समितिमा राखेर अनि कस्तो विधेयक कानुन बनाउने भनेर सल्लाह गरेपछि त पक्कै उनीहरूले त आफ्नो हित हेरिहाले नि, पक्कै आफ्नो हित हेर्छन्।
हजुर। उहुँ। हजुर, हजुर। उहुँ। अफकोर्स।
तर त्यति बेला त्यो भएको थियो, त्यसपछि अब अहिलेसम्म आउँदाखेरि पनि त्यही भइरहेछ के, त्यही दोहोरिरहेछ।
त्यही त।
अब मलाई चाहिँ यसमा के गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, सांसदहरू त जितेर जान्छन्,
हजुर।
तर स्कुलको सञ्चालक, बैङ्ककोसित संलग्न लगानीकर्ताहरू अर्थात् कुनै लगानीकर्ता, उद्योग धन्दामा लगानीकर्ता, अब गोल्ड स्टारकै लगानीकर्ता चाहिँ अहिले सांसद हुनुहुन्छ, तर उहाँ सांसदको रूपमा अहिले समितिमा सायद सार्वजनिक लेखा समितिमा हुनुहोला, त्यस्तै अरू पनि छन्, तर अर्थ समितिमा त्यस्तो मान्छेहरूलाई अर्थ समितिमा किन राख्ने?
उहुँ। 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 उहाँ अर्थ समितिमा हुनुहुन्छ। हजुर।
त्यस्तो मान्छेहरूलाई यो परराष्ट्र तथा मानवाधिकार समितिमा राखे नि भयो, महिला तथा बालबालिका समितिमा राखे नि भयो, अर्को समितिमा क्रस कटिङ गरेर नि त राख्न सकिन्छ।
उहुँ।
आखिर
तर फेरि उहाँको एक्सपिरियन्स त्यो फिल्डमा छ भने त्यसरी राखिन खोजेको हो कि?
एक्ज्याक्टली तिमीले एकदम पिन पोइन्ट गर्यो।
उम्।
सभामुखले चाहिँ के गरी हेर्नु भएको छ भनेदेखि सोझो तरिकाले योभन्दा अगाडिको पनि अब अहिलेको पनि त्यही देखियो, जसको जुन क्षेत्रमा एक्सपर्टिज छ अर्थात् जसले जुन क्षेत्रमा अनुभव बटुलेको छ त्यो सांसदहरूलाई, ती सांसदहरूलाई त्यो समितिमा राखिदिँदाखेरि पक्कै कानुन राम्रो बन्छ भन्ने पवित्र चाहनाले राखिएको हो।
उहुँ। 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 हो।
तर त्यो हुन
आउटकम कस्तो होला?
नसकिरहेको पनि देखियो, जस्तो पहिलेको ए बाफियाको उसमा होइन देखिसकियो।
अह। हजुर। त्यही त।
त यसमा चाहिँ बडो चनाखो हुनुपर्छ भन्ने लाग्छ।
त्यही त, मैले यो समितिहरूको सबै लिस्टहरू हेर्दै गएँ होइन, तर जहाँ पनि जुनै पनि समितिमा चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी नै सबैजना असाइन हुनुभएको छ।
परिरहेको हुन्छन्।
सपोज अर्थ समितिमै कुरा गरौँ न होइन, अब यही विदुषी राणा उहाँ हुनुभयो गोल्ड स्टारबाट होइन, अनि अटो व्यवसायीहरू हुनुहुन्छ, जलविद्युत आयोजना सञ्चालक हुनुहुन्छ होइन, बैङ्क तथा लघु वित्त सञ्चालक हुनुहुन्छ होइन, कलेज सञ्चालकै हुनुहुन्छ अर्थमा होइन, अनि अब उद्योगमा पनि अब उद्योग सञ्चालक, म्यान पावर व्यवसायीहरू होइन, अनि अब कन्ट्र्याक्टरहरू होइन, अटो व्यवसायी।
हो हो, उद्योग सञ्चालकहरू हुनुहुन्छ।
यो हुन त हामीले सांसद चुनेर पठाएकै उहाँहरू नै हो होइन, जो चाहिँ केही न केही अलरेडी नै अन्टरप्रेनर उद्योग वाणिज्यमै हुनुहुन्छ होइन, अब अलरेडी हुनुहुन्छ त्यहाँनिर, फेरि कसरी कसरी गर्ने?
के उहाँ यसमा चाहिँ यस्तो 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 होला, यो अप्ठ्यारो चाहिँ छ। अब यसमा दुईवटा कुरा, एक त कि त्यो अन्टरप्रेनर सांसदहरू जो हुनुहुन्छ उहाँहरूले आफूलाई प्रमाणित गर्नु पर्यो कि हामीले गरिआएको पेसासित हामीले बनाउने ऐन चाहिँ को कतै गन्ध आउन दिएनौँ, हामी एकदम स्वतन्त्र रूपमै हामीले यस विषयमा भूमिका खेल्यौँ भने उहाँहरूले प्रमाणित गर्न सक्नुपर्छ एउटा।
हजुर हजुर। हो हो अह
अर्को कुरा के भनेदेखि अहिले मैले भने जस्तै के चाहिँ हुनसक्छ भने अब त्यो विज्ञ भन्दा पनि आखिर यो क्लासमा पनि हुन्छ, विद्यार्थीकै क्लास जस्तो हो नि, त्यो क्रस कटिङ पनि गरिदिएर समितिमा राख्नुपर्ने छ, त्यो चाहिँ सभामुखले पनि भूमिका खेल्न सक्नुहुन्छ कि।
हजुर। तर हेर्दाखेरि त त्यस्तो त भूमिका त उहाँको त केही देखेन त यहाँ यो कुरामा त।
अहिले चाहिँ पुरानो पहिले 79मा पहिले पहिले जसरी विज्ञताको आधारमा यो यी सांसदले चाहिँ यो विषय बुझ्नुहुन्छ, त्यस कारण यो समितिमा राखौँ भनेर जसरी राखिन्थ्यो अहिले पनि त्यही अनुसरण गरेको देखियो।
हजुर।
तर मलाई के लाग्छ भने यति सूचना प्रविधिको विकास भएको समयमा अलिकति बाहिर उद्योग धन्दा अब जे जे चलाउँदाखेरि गरेको अनुभवकै आधारमा त्यही समितिमा, अर्थ समितिमा, लेखा समितिमा राख्नुपर्छ भन्ने छैन के।
हजुर।
हाम्रा सांसदहरू अरू समितिमा रहेर पनि असाध्यै राम्रो भूमिका खेल्न सक्नुहुन्छ, त्यो प्रमाणित गर्ने अहिलेको संसदलाई अवसर थियो, किनभने सबै यङ र इनर्जेटिक हुनुहुन्छ नि त, झनै मजा हुन्थ्यो, झनै राम्रो हुन्थ्यो।
हजुर।
उहाँहरूले फरक क्षेत्रको अध्ययन गरेर बनाएको कानुन झनै राम्रो हुन्थ्यो कि, त्यतातिर पनि सोच्नु पर्ला।
त्यही त परम्परा दोहोरिँदा यो हाम्रो प्रब्लमको मेन जडो चाहिँ फेरि ती नै रह्यो क्या है, ती नै रह्यो।
त्यही नै रह्यो, त्यही नै रह्यो।
यसले गर्दाखेरि त हामीले नयाँ सरकारबाट के चाहिँ आश गर्ने भन्ने पनि हुन्छ। र अर्को मैले कुरा जोड्न चाहेँ, जसरी हाम्रो संसदीय समितिको नियमावलीमा कुनै पनि हाम्रो के पो नयाँ आइरहेको थियो नि।
होइन, यो चाहिँ अहिले एउटा संसदीय संसदको नियमावली बनाउँदाखेरि, संसदको नियमावली भनेको चाहिँ संसदलाई गभर्न गर्ने, संसदभित्रका जति पनि क्रियाकलाप कार्यहरू हुन्छन् त्यो त्यही संसदको नियमावलीको अधीनमा रहेर सभामुखले सञ्चालन गर्ने हो। त्यहाँ के छ भने अहिले संसदले नियमावलीको प्रस्ताव गर्यो, नयाँ नियमावली।
हो
त्यो नियमावलीमा चाहिँ के गर्यो भने यो जुन मनी लाउन्ड्रिङदेखि लिएर फौजदारी मुद्दा विभिन्न लागेर अदालतमा केस चलिरहेको विषयलाई चाहिँ अलिकति लिबरल बनाउन खोजेको, यो चाहिँ संसदको विशेष अधिकार भनेर पहिले चाहिँ त्यो थिएन, त्यो संसदको पद निलम्बन हुन्थ्यो, अहिले निलम्बन नगर्ने भन्ने हिसाबले प्रस्ताव गरिएको कुरा आयो विशेषाधिकारको रूपमा, त्यो पनि सबै जिम्मेवारी सभामुखले गर्ने भन्ने कुरा आयो।
हो, फौजदारी मुद्दाहरू। हो।
अब यसले चाहिँ के गरेको छ भने अब सत्तारूढ ठुलो दल रासोपाको सभापति
हजुर।
जो मुद्दा खेपिरहनु भएको छ उहाँलाई उन्मुक्ति दिनको लागि उद्देश्य राखेर यो नियमावलीमै व्यवस्था गर्न खोज्या हो कि
है।
भन्ने किसिमको शङ्का उपशङ्का र समाचारहरू बाहिर आइरहेको छ।
त्यसो हुँदा त यो हाम्रो कोर्टको फाइनल भर्डिक्ट नआउन्जेलसम्म सांसदलाई निलम्बितहरू केही गर्न पाएन यो अनुसार।
पाएन। यो यदि यही प्रस्तावित विधेयक पारित हुनु भने चाहिँ त्यो नपाउने अवस्था रह्यो। किन भन्दाखेरि के अदालतले ऊ दोषी नै भनेर करार गरिदिनु पर्यो, दोषी करार नगरुन्जेल चाहिँ ऊ निलम्बनमा नरहने अवस्था रहने भयो, आउने भयो।
हजुर। सायद यस्तो खालको व्यवस्थाहरू आइरह्यो, यस्तै खालको अन्य व्यवस्थाहरू भने त जुन हामीलाई डर छ दुई तिहाईको, अलमोस्ट दुई तिहाईको सरकारको जुन नीतिगत भ्रष्टाचार, सायद त्यो त हामीले चाँडै नै देख्न सक्छौँ होला, त्यो त विडम्बना नै हुनेछ होइन।
देख्न सक्छौँ। हो,
सायद त्यस्तो नहोस्। अब
नहोस्। अब त्यस्तो चाहिँ के भने पारित भइसकेको छैन, प्रस्तावित छ।
त्यसलाई चाहिँ कसरी रोक्न सक्ने त हामी, मिडिया, जनता, केही छ ठाउँ?
अब यो हामीले त मिडियाले चाहिँ यो कुरामा प्रशस्त मात्रामा समाचारहरू ल्याइ नै रहेको छ, उसले गर्ने त्यति हो।
हजुर हजुर।
र प्रतिपक्षले पनि कुरा मात्रै राख्न सक्छ, उसको सङ्ख्या त पुग्दैन।
पुग्दैन।
अब यत्रो मेजोरिटी भएको संसद सरकार उनीहरूले चाह्यो भने त्यो जसरी पनि त्यो सजिलै पारित हुन्छ।
हुन्छ।
यसमा सबैभन्दा ठुलो राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका रहनुपर्छ।
हो।
यस्तो किसिमको अहिले त आफूलाई उन्मुक्ति, आफ्ना मान्छेलाई उन्मुक्ति दिन यस्तो नियमावली ल्याउला, भोलि यसैलाई नजिर बनाएर अर्कोचोटि आउने संसदले पनि यसलाई नजिरको रूपमा लिएर अरू कामहरू गर्न सक्छ नि, त्यो नहोस् भन्नेतिर पनि उसले ध्यान दिनुपर्छ। र फेरि उसले यो प्रस्तावित गर्दैमा अब यो अदालतमा यो चाहिँ विवादकै विषय बन्छ।
हजुर।
सङ्घीय कानुनहरू अरू भन्दा लाई यसले चाहिँ काट्न सक्छ सक्दैन त, त्यो पनि प्रश्न उठिरहेछ।
है, अघि हामी कुरा पनि निकाल्यौँ संसदीय सुनवाई समिति, यो यसको बारेमा एकचोटि भन्नु न।
हो। होइन, यो संसदीय सुनवाई समिति भनेको चाहिँ हामीले 63 सालसम्म अपनाएको संसदीय व्यवस्थामा चाहिँ यो थिएन। मलाई अलिकति यसमा त्यति बेलाको कुरा सम्झाउनुपर्छ र अनि अहिलेकोलाई जोड्नुपर्छ।
हजुर।
हामीसित 16 सालको र 48देखि 63 सालको संसदमा चाहिँ किङ इन पार्लियामेन्ट थियो। हामीसित संवैधानिक राजा पनि छ पार्लियामेन्टको एउटा अङ्गको रूपमा भन्ने थियो।
हो। हो।
अब 63 पछि राजतन्त्र पनि जब गयो अनि त्यसपछि हामीसित राष्ट्र प्रमुखको रूपमा अब राष्ट्रपति आयो। 72को संविधानले त स्पष्ट व्यवस्था गरिहाल्यो गणतन्त्रलाई, होइन?
हो।
अब अहिले चाहिँ त्योभन्दा अगाडि हामीसित अरू समितिहरू त थिए, तर संसदीय सुनवाई समिति थिएन। र 63 पछि हामीले हाम्रो संसदलाई नै यो शास्त्रीय पद्धतिको ब्रिटिस मोडेलको संसदबाट अलिकति त्यसलाई अपडेट पनि गरेका छौँ। त्यो अपडेट अनुसारै अब 2 वर्ष नभएसम्म प्रधानमन्त्री भएको व्यक्तिलाई अविश्वास प्रस्ताव हाल्न नपाउने पनि संविधानमा व्यवस्था गरेका छौँ।
हो। छ।
र पहिले नभएको एउटा समिति, संसदभित्र एउटा समितिको पनि व्यवस्था गऱ्यौँ हामीले, त्यो भनेको संसदीय सुनवाई समिति।
यो त राम्रो हो नि, होइन?
राम्रो हो, पार्लियामेन्ट्री हेरिङ कमिटी। त्यो पनि के के को लागि गर्न खोजेको छ भने त्यो संवैधानिक निकायमा अङ्गमा छानिएका पदाधिकारीहरूलाई, जस्तो अब यो सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश, त्यसपछि गएर संवैधानिक परिषदका सदस्यहरू, यस्तोलाई चाहिँ अनि राजदूतसम्म पुग्यो।
ओके।
यस्तो व्यक्तिहरूमाथि चाहिँ त्यो किन व्यवस्था गरियो भन्दाखेरि उनीहरूलाई नियुक्ति गरिसकेपछि विभिन्न उनीहरूको चाहिँ अप्ठ्यारो स्थितिहरू उनीहरूले नै फेस गर्नुपर्छ। देखियो भने उनीहरूका चरित्रका कुरा उठ्यो भने, विभिन्न आर्थिक अरू कुराहरू उठ्यो भने त्यसले नराम्रो हुन्छ। बरु पहिले हामीले हेरिङ गरौँ न त्यसको बारेमा, अनि नोटिसै आउँछ सार्वजनिक के अरे यो संसदीय सुनवाई समितिको फलानु फलानु व्यक्तिको बारेमा तपाईँहरूले संसद सचिवालयमा यो विषय उहाँहरूको बारेमा तपाईँहरूलाई के के प्रश्न छ सोध्नुहोस् भनेर कल गर्छ।
हो।
गोर्खापत्रमै नोटिसै आउँछ अर्थात् पत्र पत्रिकामै आउँछ। त्यो आइसकेपछि अनि उहाँहरूले बाहिर के के गडबड गर्नुभएको छ पब्लिक लाइफमा भने त्यो कुरा त्यहाँ उजुरी पर्छ। उजुरी परिसकेपछि अनि संसदीय सुनवाई समितिले सम्बन्धित पात्रलाई, व्यक्तिलाई जो मनोनित हुँदै हुनुहुन्छ उहाँलाई डाकेर के गर्न सक्नुहुन्छ भने तपाईँको बारे यस्तो प्रश्न छ, के हो यो, के हो भनेर त्यो सफाइ दिने मौका हुन्छ। जबकि त्यो पदमा नियुक्ति हुने मान्छे एकदम स्वच्छ सफा भएर नियुक्ति होस् भन्ने नै यसको उद्देश्य हो।
हो। यो चाहिँ आह्वान गरिने चाहिँ हरेक संवैधानिक नियुक्तिका व्यक्तिहरूलाई नै हुन्छ नि, होइन?
हो,
त्यसपछि जसमा चाहिँ अब मुद्दाहरू पर्छ उहाँलाई चाहिँ संसदीय हियरिङमा प्रश्नहरू छ।
मुद्दा भन्दा नि जसको बारेमा प्रश्न उठ्छ अनि त्यो प्रश्नै त्यहाँ लेखेर पठाउनुपर्छ कसले पठाएको हो, अनि त्यो प्रश्नको बारेमा सांसदहरूले संसदीय सुनवाई समितिमा पर्याप्त मात्रामा प्रश्न उत्तर चल्छ र अनि संसदीय सुनवाई समितिले सफाइ दिएपछि अनि त्यो ठाउँमा सरकारबाट प्रस्तावित व्यक्तिहरू नियुक्ति हुन्छन्।
ओके। है।
यो चाहिँ पहिले हाम्रो संसदीय परम्परामा थिएन। अब यो संसदीय इतिहास खोज्दाखेरि चाहिँ के देखिन्छ भने यो चाहिँ हामीले अमेरिकन संसदीय पद्धतिबाट भित्र्याएको हो।
है।
यो संसदीय सुनवाई यो पार्लियामेन्ट्री हियरिङ चाहिँ
त्यहाँको प्र्याक्टिस हेर्दाखेरि त एकदमै इफेक्टिभ नै देखिन्छ, होइन? जब बिचमा पनि बोलाइरहेको हुन्छ, होइन, सेन्टरको हियरिङमा, होइन, एकदमै इफेक्टिभ पनि देखिन्छ, अकाउन्टेबल होल्ड गर्छ सेनेटले, होइन?
बोल्छ।
नेपालको परिप्रेक्ष्यमा चाहिँ तपाईँले कस्तो देख्नु भएको छ यसको प्र्याक्टिस?
होइन, हाम्रो पनि इफेक्टिभ छ। जस्तो एउटा दुइटा त म उदाहरण दिन्छु। योभन्दा अगाडि एकजना यो उसमा सायद न्याय समिति कि केमा चाहिँ एकजना नाम कृष्णमान प्रधान जस्तो लाग्छ, उहाँलाई प्रस्तावित गरिएको थियो।
हजुर। हजुर।
उहाँको बारेमा बाहिर प्रशस्त कुराहरू आयो अनि त्यसबारेमा त्यहाँ हियरिङ भयो, सोधपुछ भएपछि पछि उहाँले मलाई लाग्छ उहाँ आफैले नै त्यो पदमा म जान चाहिनँ भनेर त्यसलाई रिजेक्ट गरेको अवस्था नै आयो क्या।
हजुर। ए, सुरुमै रोकिनु भयो उहाँ।
भने त्यो नि हुन्छ नि त।
हो,
अनि त्यो त राम्रो प्र्याक्टिस त हो नि, होइन?
राम्रो प्र्याक्टिस हो त।
अब कतिपय कुरा जहाँबाट सिकेको भए नि राम्रो त त्यो संसदीय पद्धतिलाई नै राम्रो हो। यो चाहिँ कस्तो भयो, अहिलेको हाम्रो कमिटी सिस्टम चाहिँ कस्तो छ भने ठ्याक्कै पुरानो ब्रिटिस मोडेलको कमिटी सिस्टममा अनि अमेरिकन मोडेलको कमिटी सिस्टम पनि एउटा आएर जोडियो क्या।
हो,
अनि त्यहाँबाट आयो सेनेटबाट, र यसले गर्दा हामीलाई राम्रै मलाई लाग्छ त्यसले नराम्रो चाहिँ गर्दैन, तर त्यो कमिटी लिड गर्ने मान्छेहरूले पनि बडो सुझबुझ चाहिँ पुर्याउनुपर्छ।
त्यही त, त्यो संसदीय सुनवाई हुँदाखेरि पनि कुन तवरले के को ग्राउन्डमा बसेर क्वेसनहरू सोधिन्छ होइन, कुन मोरालिटी ग्राउन्ड एकदमै म्याटर गर्यो नि त होइन।
हो, एकदम म्याटर गर्यो। यसैमा सुस्मिता के भने यसमा अर्को साइडबाट नि प्रश्न त उठ्या छ नि त।
हो।
भोलि न्यायाधीश हुनुपर्ने मान्छेहरू, राजदूत हुनुपर्ने मान्छे, अनि संवैधानिक निकायमा रहेर काम गर्नु मान्छेलाई, पर्नुपर्ने मान्छेलाई त्यहाँ लगेर संसदीय समितिमा लगेर इन्ट्रोगेट गर्दाखेरि, सवाल जवाब गर्दाखेरि उसको एक किसिमले हुर्मत लिएको ठहर छ नि त।
हजुर।
यसो गर्नु भएन भन्ने कोण पनि, मतलब सवाल पनि त्यत्तिकै जोडतोडले आएको हो।
हजुर।
तर हामीले हेर्दाखेरि चाहिँ त्यो त्यसरी बुझिदिनु भएन। यो चाहिँ त्यो ठाउँमा पुग्ने मान्छे स्वच्छ चरित्रको, सफेद बेदागको मान्छे पुगुन् भन्ने उद्देश्यले नै त्यो समितिको जन्म भएको हो, सायद त्यसरी नै आएको हो। त्यही रूपमा बुझ्नु पर्यो। र कोही दोषी छैन भने त उसलाई त्यहाँ जति प्रश्न सोधे नि सोध्नेहरू पनि शिष्ट हुनु पर्यो र जवाफ दिने पनि शिष्ट हुनु पर्यो।
हो।
त्यो त राम्रै परम्परा हो, अभ्यास हो।
अब नेपालको यो संसदीय समितिको चाहिँ अब अरू बाहिरको कुनै कन्ट्रीहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ तपाईँ कुन कन्ट्री देख्नुहुन्छ यसरी कम्पेयर गर्दाखेरि चाहिँ, जहाँबाट सिक्न सक्छ नेपालले संसदीय समितिको लागि?
होइन, यसमा चाहिँ म अलिकति फरक तरिकाले हेर्छु।
कसरी?
हाम्रो मुलुकको संसदीय समितिको अभ्यासबाट अरू संसदीय अभ्यास भएका मुलुकका संसदहरूले पनि, अर्थात् त्यहाँको सांसदहरूले पनि धेरै सिक्न सक्छन् नेपालबाट।
नेपालबाट कस्तो कुन तरिकामा?
जस्तो भारतमा गयो भनेदेखि त्यहाँ पब्लिक हियरिङ पार्लियामेन्ट्री कमिटी छैन, त्यो ब्रिटिसमा बेलायतमा छैन, त अमेरिकामा चाहिँ फेरि त्यो छ, होइन?
हो, छैन। हो,
हामी कहाँ चाहिँ दुइटै सिस्टम छ क्या।
दुइटै सिस्टम छ।
त्यस कारण हामीबाट उनीहरूले पनि सिक्न सक्छन् र हामीले चाहिँ दुवैतिरबाट सिकेका छौँ।
त्यो पनि भयो। हो।
अब यसको चाहिँ सिक्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अभ्यास सिकाउन चाहनेले अभ्यास कसरी गर्यो त्यसमा भर पर्छ।
हो।
त्यसकारण हामीले अमेरिकाबाट सिकेका छौँ, अनि बेलायतबाट सिकेका छौँ, जापान भारतबाट सिकेका छौँ भने हामीबाट पनि पक्कै उनीहरूले केही न केही कुरा, ओहो नेपालले यस्तो मिक्स त सिस्टम हो नि, यो कमिटी सिस्टम हो नि त, मिश्रित खालकै छ नि।
हजुर। हो।
अनि यस्तोबाट हामीले नि उनीहरूकोबाट सिकौँ है अलिकति। समितिलाई चाहिँ असाध्यै एक्टिभ बनाउनु पर्ने रहेछ।
हजुर।
हाम्रो देशको तुलनामा समितिहरू अरू मुलुकको अलिकति अमेरिकाको एक्टिभ भए पनि, बढी भए पनि अरू मुलुकको संसदीय मुलुकहरूको भन्दा हाम्रो मुलुकको कमजोर चाहिँ छैन।
नेपालले अब असार 16 गते 68औँ संसद दिवस मनाउँदैछ।
संसद दिवस।
अहिलेसम्म आइसक्दाखेरि 68 वर्षको यो अभ्यासमा चाहिँ संसदीय व्यवस्था अन्तर्गत नेपालले पाएको ठुलो सफलता चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
एक त अब हामीले बढीभन्दा बढी अधिकारको प्रयोग गर्न पाएको छौँ, स्वतन्त्रताको प्रयोग गर्न पायौँ। र जे जति अब 16 सालदेखि यता बिचमा 30 वर्ष पञ्चायत रह्यो, हुन त त्यसमा नि राष्ट्रिय पञ्चायत थियो, तर त्यसको दुईवटा मात्रै 38 र 43 मात्रै चुनाव भयो, यतिको धेरै हुँदैन थियो। समितिहरू त्यो बेला पनि छ, तर अहिलेसम्म आउँदाखेरि
हजुर।
यो संसदीय अभ्यास सबै समितिहरूबाट यसबाट सबैभन्दा ठुलो प्राप्ति चाहिँ नेपालले के गर्यो भने तल ग्रासरुटमा उठेको समस्या र त्यसलाई संसदसम्म पुर्याउने र संसदमा भएको छलफललाई फेरि ग्रासरुटमा पब्लिकमै पुर्याउने काम चाहिँ हाम्रो संसदबाट भएको छ। टु वे सिस्टममा एकातिर मिडियाले पनि त्यो काम गरिदिरहेछ, अर्कोतिर सांसदहरू आफैले गरिरहेका छन् के। भनेपछि यसले केलाई बलियो बनाएको छ म्याच्योर्ड भन्दाखेरि बढी आम मानिसलाई जागरुक, आफ्नो अधिकारप्रति सचेत र सांसदहरू पनि हाम्रो आम मानिसको समस्या के हो भनेर सचेत हुँदै छलफललाई अझै बढी गम्भीर रूपले लिने परम्परा बसेको देख्दाखेरि यो चाहिँ ठुलो उपलब्धिको रूपमा हामीले लिनुपर्छ। यो पुरा निराशामा जानुपर्ने निराशाको अवस्था छैन जस्तो लाग्छ मलाई।
प्रतिनिधि सभा नियमावली 2079 को दफा 175(2 ले चाहिँ स्वार्थ बाजिने व्यक्तिलाई सोही समितिमा राख्न बन्देज लगाएको रहेछ होइन।
ए
तर स्वार्थको द्वन्द्व सम्बन्धी छुट्टै नियम कानुन चाहिँ रहेन रहेछ नेपालमा है। त्यो सुरुमा चाहिँ भन्यो, तर अझै लुप होल छ कि त्यसमा पठाउने होइन।
त्यही उसबाट लुप होल छ। यो कुरा मैले अहिले भनेकै हुन्छ, जो कानुन बनाउने क्षमता राख्छन् नि उनीहरू आफैले आफ्नो स्वार्थ बाजिने काममा काम गर्न उत्प्रेरित हुन्छन् उनीहरू भने नै तिनीहरूबाट त हामीले आश गर्ने कुरै हुँदैन।
हजुर हजुर। त्यही त, यस्तै हुँदाखेरि चाहिँ हामीलाई पनि जनता होइन सबैलाई चाहिँ आश गर्ने ठाउँ कहाँ छ भन्ने पनि हुने कि। यस्तै अझ बहुमतको सरकार, त्यसपछि फेरि लुपहोल्स धेरै छ होइन, अनि आफै यो नियमावली व्यवस्थाहरू ल्याउँदै परिवर्तन गर्न थाल्यो भने त होइन, चेक एन्ड ब्यालेन्स चाहिँ फेरि कसले गर्ने भन्ने कुरा पनि आयो।
अलिकति त्यो केही समयलाई हुन्छ। यो बहुमतको सरकार भने पनि यो 15 वर्षलाई 10 वर्ष 20 वर्षको लागि आएको सरकार होइन, यसको पनि एउटा अवधि छ। जनताले तिमीले यो बिचमा यसरी राम्रो काम गर भनेर संसदलाई पनि राम्रोसित काम गर, सरकारले पनि राम्रोसित काम गर। खालि यहाँ उठेको के थियो प्रश्न भनेदेखि कुनै पनि पार्टीले बहुमत नपाउँदा संसदमा सरकार स्थिर भएन अनि राम्रो भएन भन्ने हिसाबले धेरै प्रश्न उठेको थियो नि त। जनताले त्यसको निराकरण गरिदिया हो अहिले। ल राम्रोसित तिमीहरूलाई हामीले बहुमत दिएको छ, राम्रोसित हामीमाथि चाहिँ हामीलाई सेवा सुविधा उपलब्ध गराउ न त भनेर पठाइदिया हो नि। त्यो मौका चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी र उसको सरकारलाई प्राप्त छ, उसले नेतृत्व गर्ने संसदलाई पनि प्राप्त छ। हो, यो कुरालाई उसले नजिरै बन्ने गरी साँच्चै यिनीहरूले मुलुकको लागि राम्रो गरे भन्ने गरी उनीहरूले स्थापित गर्न सके भने आउने चुनावले पनि उनीहरूलाई मतदाताहरूले अनुमोदन गर्लान्।
हजुर
त्यो चाहिँ उनीहरूकै उसमा भर पर्छ,
है। र लास्टमा चाहिँ मैले मेरो साइडबाट भन्नुपर्दाखेरि चाहिँ अहिलेको हाम्रो यङ जेनजी जेनेरेसन र जो चाहिँ युथहरू हुनुहुन्छ उहाँ हामीले चाहिँ अब व्यक्ति र पार्टी बेसिस भन्दाखेरि पनि व्यवस्थाप्रति हेरेर होइन, सरकारले कस्तो कार्य विधेयक कानुन ल्याउँदैछ होइन, कस्तो कामहरू गरिरहेछ, त्यसमा पनि हामी अलिक बढी जागरुक भएर बढी अध्ययनशील भएर त्यसमा पनि हामी कुरा गर्ने हो कि न कि एउटा कुनै पार्टी र व्यक्तिको पछि लागेर होइन।
भूमिकामा। भएन भएन।
सायद मैले मेरो साइडबाट यङ जेनेरेसनहरूलाई भन्न सक्ने कुराहरू चाहिँ हजुर
मैले त्यही सोध्न लागेको थिएँ तिमीलाई सुस्मिता। मैले पुरानो अनुभवहरू पहिलेको बताएँ, अब यो तिमीले ल्याएको कुरा मलाई त्यो लागिरहेको थियो, यङ मान्छेहरू जो जेनजी समूहमा छ, अझ त्योभन्दा पछि पनि छ होइन, उनीहरूले चाहिँ योभन्दा अगाडि भएको हाम्रो, म तिमीलाई यो प्रश्न सोध्न लागेको, हाम्रो अभ्यासलाई चाहिँ उनीहरूले कसरी हेरिरह होला, सकारात्मक या नकारात्मक या मिश्रित रूपमा कसरी हेरिरह होला, कस्तो गर्नुपर्छ उनीहरूले?
हजुर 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 हजुर। सायद योभन्दा अलिक धेरै अगाडिको त मानिसहरू अब युथहरूले त धेरै नजिकबाट निहालेनन्, किनभने राजनीतिप्रति त्यति चासो पनि थिएन होइन। तर अहिले आउँदै गर्दाखेरि चाहिँ एउटा यो अहिलेको सरकारबाट त धेरै मानिसहरू चाहिँ अब एकदमै पोलिटिकली अवेर भएर गइरहेछ नि त होइन। सायद एउटा यो सरकारको एउटा सफलता चाहिँ यो तरिकाले म भन्छु कि होइन, उनीहरूले यङ जेनेरेसनमा पोलिटिक्सप्रतिको जुन चासो छ नि, politics is not for me भन्ने जेनेरेसनलाई चाहिँ पोलिटिक्स is for us भन्ने बनाए, सायद त्यो चाहिँ एउटा राम्रो पक्ष हो होइन। तर त्यो सँगसँगै चाहिँ यङ जेनेरेसन चाहिँ अघि मैले भने जस्तै पोलिटिकली अवेर भएर क्रिटिकली थिङ्किङमा चाहिँ अलिकति ध्यान दिनुपर्नेछ होइन। र मैले मेरो वरिपरिको सर्कलमा पाएअनुसार चाहिँ मैले के देखेको छु भन्दाखेरि चाहिँ जब पनि हामी यो अब सरकारको अगेन्स्टमा मिडियामा आइरहेको हुन्छ सबै न्युजहरू होइन, उनीहरूमा चाहिँ के छ भन्दाखेरि बेनिफिट अफ डाउट चाहिँ दिउँ न त एकचोटि भन्ने छ।
अब एउटा भाष्य त के छ भने पहिलाकोले के गरेर अहिलेलाई यसो गाली गर्ने भन्ने कुरा पनि आउँछ, तर हामीले त्यो एङ्गल त्यो भाष्यबाट हेर्नु त हुँदैन होइन। तर त्यही हुँदाखेरि चाहिँ मैले मेरो वरिपरिकोहरूलाई पनि के भन्न चाहन्छु अथवा यङ जेनेरेसनलाई भन्दा पनि होइन, पहिलाकोले के गर्यो भन्दा पनि अहिलेकोले चाहिँ के गर्नुपर्छ है, त्यसमा जाने हो नि त।
के गर्नुपर्छ
अब हामी पछि हामीले पहिलाको कुरालाई चाहिँ रिफरेन्स लिएर अहिलेको सरकारलाई चाहिँ अकाउन्टेबल होल्ड गर्नुपर्ने छ नि त।
मलाई चाहिँ के लाग्छ यसमा भने अहिलेको एङ्गर, तिम्रो पाटोबाट एङ्गरको कुरा, एङ्गर जेनेरेसनको कुरा त्यसरी सुनिसकेपछि मलाई पहिलेदेखि हाम्रो पुस्ताको अझ हामीभन्दा पहिलेका मान्छेहरूको ले भन्दा पनि मेरो बुझाइ है बढी चाहिँ अहिलेको जेनजी पुस्तासम्म आइपुग्दाखेरि हामीले भन्दा बढी राजनीतिमा उनीहरूले चासो राखेका छन्, उनीहरूले बढी बुझ्ने कोसिस गरिरहेछन्, बुझिरहेछन्।
हजुर। हजुर।
मलाई चाहिँ के लाग्यो भने यो चाहिँ हाम्रो लोकतन्त्रको असाध्यै सबल पक्ष हो।
एकदमै हो, हो, त्यो त
मलाई चाहिँ यो लाग्छ। किन भन्दाखेरि उनीहरू एकदम भोकल भएको छ, कसैले समर्थन गरेको छ, कसैले विरोध गरेको छ, कसले क्रिटिकल्ली हेरेको छ, कसैले चाहिँ एकदम समर्थन गरिरहेछ नि।
हो, हो।
यो लोकतन्त्रमा हुने नै यस्तै हो।
सायद त्यो एक्टिभ पार्टिसिपेसन हामीले यो टाइम हेर्न पायौँ, त्यो राम्रो पनि हो, तर त्यो सँगसँगै हामी सचेत भएर पनि सोच्नु चाहिँ पर्ने हुन्छ।
हो, राम्रो हो। होइन, त्यही हो, सचेत हुनु पर्यो, क्रिटिकल्ली पनि सोच्नु पर्यो, तर यो निराशाको पाटो चाहिँ म देख्दिनँ।
हजुर हजुर। निराशाको पाटो छैन तर हो।
किनभने यङ्गरहरू एकदम इगर भएर, उत्सुक भएर राजनीतिमा, मलाई लाग्छ संसारको कुनै पनि देश का युवा युवतीहरू, तरुणहरू नेपालका जति राजनीतिमा रुचि राखेर सोधखोज गर्ने र भोकल भएर आउने संसारमा कुनै पनि मुलुकको छैन होला के, त्यति देखिरहेको छु मैले।
हजुर।
त्यस कारण यो चाहिँ हाम्रो लागि सकारात्मक पक्ष, उज्यालो पक्ष हो लोकतन्त्रका लागि।
है, सबल सकारात्मक पक्ष हो। Let's hope कि अहिलेको जेनेरेसन यही हामीले भनेअनुसारै चाहिँ राजनीतिमा सचेत हुँदै हरेक सरकारलाई, यो सरकारलाई, अब आउने सरकारलाई चाहिँ सचेत गराइरहनु हुन्छ।
सचेत गराइरहोस्। धन्यवाद।
आजलाई यही हामी सकौँ होइन। यो थियो आजको हाम्रो संसदीय समितिको बारेमा हाम्रो एउटा सानो बहस होइन। यसमा चाहिँ हामीले पहिलाको प्र्याक्टिस र अहिले के कस्तो भइरहेछ र अहिलेकोमा पनि हामीले कति के हदसम्म चाहिँ हामीले सचेत गराउन सक्छौँ र उनीहरू पनि स्वयं कतिमा सचेत हुनुपर्छ भन्ने कुरा विषयमा कुरा गऱ्यौँ। र नेक्स्ट विक हामी यस्तै अरू कुनै टपिकले पनि लिएर आउनेछौँ होइन। तपाईँलाई के लाग्छ कमेन्टहरू गर्दै गर्नुहोला र फर्दर अरू आर्टिकल्स र भिडियोजहरूको लागि हिमालखबर हेर्नुहोला। Thank you.